जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई चाहिँ आज ईडा सोफिया स्काडरको बारेमा केही कुराहरू बताउन चाहन्छु। तपाईँले सीएमसी मेडिकल कलेज सुन्नुभएको होला। त्यो मेडिकल कलेजको सुरुवात कसरी भयो अनि कस्ता मान्छेहरूको पहलमा भयो अनि कस्तो कुराबाट, कस्तो कारणबाट त्यो हस्पिटलको जन्म भयो भन्ने बारेमा म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। तर त्योभन्दा पहिला चाहिँ म तपाईँलाई फिलिप्पी 4 अध्यायको 19 पद पढेर सुनाउँछु प्रियहरू, जुन कुरा चाहिँ तपाईँ र मैले पनि पढ्न पाउँछौँ। त्यहाँ लेखेको छ, परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनु हुनेछ भनेर लेखेको छ। ईडा सोफिया स्काडरले चाहिँ एउटा दर्शन देखेकी छन् अनि ईडा स्काडर सोफिया चाहिँ को हुन् भन्ने बारेमा चाहिँ म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। उनले परमेश्वरको काम कसरी गरिन्, उनको जन्म कहाँ भयो भनेर तपाईँ र मैले जान्नेछौँ, बुझ्नेछौँ। उनको जन्म 9 डिसेम्बर 1970मा रानीपेट भन्ने एउटा सानो गाउँ तामिलनाडुको एउटा प्रान्तमा भएको थियो। ईडा स्काडरको बाबुको नाम जोन स्काडर र आमाको नाम चाहिँ सोफिया स्काडर हो। जोन स्काडर र सोफिया स्काडर चाहिँ त्यहाँ बसेर परमेश्वरको काम, सेवा, आराधना गर्दथे। अनि ईडा स्काडरको समयमा पुरुष डाक्टरहरूले महिलाहरूलाई छुनु हुँदैन थियो। त्यो समयमा महिला डाक्टरहरू पनि थिएनन् प्रियहरू, र धेरै महिलाहरू सुत्केरी हुन नसकेर अन्य बिमारहरू लागेर उपचार नपाएर मरेको ईडा स्काडरले सानै उमेरदेखि देखिन्। यो देखेर उनले डाक्टर बनेर म परमेश्वरको सेवा यो तामिलनाडुमा गर्नेछु भनेर भन्दै परमेश्वरसँग प्रार्थना गर्न थालिन् र साथमा आफ्ना बाबुआमालाई पनि प्रार्थना गरी मागिन्। पछि उनको प्रार्थनाको उत्तरस्वरूप उनी डाक्टर भइन् र तामिलनाडुको भेल्लोर भन्ने गाउँमा एउटा ठाउँमा सानो एउटा चाहिँ आदिवासी बसेको ठाउँमा एउटा उनले स्वास्थ्य शाखा खोलिन्। ईडा स्काडरले आफ्नो सारा जीवन भारतीय महिलाहरूमाथि आएको दुर्दशामा समर्पित गरिदिन्। अहिले ईडाले प्रार्थनाका साथ सुरु गरेको अस्पतालमा दिनमा कम्तीमा 10,000 भन्दा धेरै बिमारीहरूको उपचार हुँदछ र त्यहाँ धेरै बिरामीहरूले उपचार पाउँछन्। त्यो पनि कसै अस्पतालहरूले नसकेर त्यहाँ पठाएको अवस्थाको बिरामीहरूको उपचार त्यहाँ हुन्छ। यो अस्पताललाई देखेर एक दिन उनलाई एउटा पत्रकारले सोध्यो, ईडा, तपाईँले यो अस्पतालको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँले यत्रो एउटा अस्पतालको सुरुवात गर्नुभयो भन्दाखेरि उनले के भनेकी थिइन् भने, यो मैले सुरु गरेको अस्पताल अस्पताल मात्र होइन, यो परमेश्वरको राज्य निर्माण गर्ने एउटा स्थल पनि हो भनेर जवाब दिएकी थिइन्। प्रियहरू, उनले परमेश्वरको काम गर्नलाई उनको जीवनभरि उनले विवाह गरिनन्। 97 वर्षको उमेरमा उनी स्वर्गतिर उचालिन्। आज भेलोरमा त्यत्रो सीएमसी मेडिकल कलेज हुनुको पछाडि एउटा सानी केटीको दर्शन, एउटा सानी बहिनीको ईडा सोफिया स्काडरको दर्शनको कारणले गर्दा, उनको हातको कारणले गर्दा त्यहाँ एउटा ठुलो अस्पताल भएको छ। विचार गर्नुहोस्, तपाईँ थाहा पाउनुहोस् प्रियहरू, तपाईँ पनि प्रार्थनासहित परमेश्वरको इच्छा खोज्नुहोस् र तपाईँ आफू पनि आशिषित हुनुहोस् र अरूहरूको लागि पनि एउटा आशिषको कारण बन्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। म तपाईँलाई एउटा परमेश्वरको वचन सम्झाउन चाहन्छु। मर्कुस 10:45 प्रभु येशूले भन्नुभयो, किनकि मानिसको पुत्र सेवा पाउनु होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो भन्नुभयो। अनि ईडा सोफिया स्काडरले चाहिँ धेरै मानिसहरूको, धेरै व्यक्तिहरूको छुटकाराको निम्ति चाहिँ उनले एउटा सानो स्वास्थ्य शाखाबाट सुरु गरेर अनि उनले एउटा प्रार्थनाद्वारा सुरु गरेको आज सीएमसी मेडिकल त्यत्रो ठुलो तपाईँले त्यहाँ देख्नुहुन्छ। त परमेश्वरका जनहरूले परमेश्वरसँग भएर गरेको काममा परमेश्वरले यसरी आशिष दिनुहुन्छ भन्ने एउटा चाहिँ तपाईँको आँखाको अगाडिको एउटा प्रमाण म तपाईँलाई बताउन चाहन्छु। आज तपाईँको वरिपरिको अवस्था कस्तो छ तपाईँ जान्नुहुन्छ। तपाईँद्वारा परमेश्वरले के काम गर्न चाहँदै हुनुहुन्छ त्यो कुरा तपाईँ थाहा पाउनुहोस्, पत्ता लगाउनुहोस् र तपाईँ परमेश्वरको काममा अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुहुन्छ। जय मसीह।